नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी can, could, might, should, may, would, ought, would है, यिनीहरू सबैको चाहिँ पार्ट 2 मा छौँ है। हामीले पार्ट 1 मा क्यान र मेको कन्भर्सेसन गरेको थियौँ, त्यसको नेपाली इङ्ग्लिस ट्रान्सलेसन हेरेको थियौँ है। तर हामीले त्यस्तो डिटेलमा के काम गर्छ त्यसले भनेर हेरेका थिएनौँ, किनभने हामीले एउटा भिडियो बनाएका छौँ जसको नाम युजेस अफ मे माइट भनेर छ, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ है त। ल, यो भिडियोमा पनि म सर र कुड अनि माइट मस्टको चाहिँ अलिअलि कन्भर्सेसन जस्तो डायलगहरू लेखेर त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर तपाईँहरूलाई लेखेरै भए पनि बुझाउने कोसिस गर्छु। ल, मैले सुरु गरेँ। फर्स्टमा कुड, ल हेरौँ यसको थोरै कन्भर्सेसन जस्तै। ल, राम र श्याम गरौँ भन्दा अब राजु गरौँ न, धेरै राम र श्याम गरिसक्यो। ल, could you do this work alone? Could you do this work alone? Could you do this work alone? भनेर भनेको छ। Then Suresh replied, no, I couldn't. No, I couldn't. Could you do this work alone? के तिमी यो काम एक्लै गर्न सक्छौ? No, I couldn't. होइन, अह, म यो काम एक्लै गर्न सक्दिनँ। त्यसपछि राजु, could she help you in time? Could she help you in time? Could she help you in time? Suresh, yes, she could. Yes, she could. Could she help you in time? Yes, she could. Raju, could Rama solve this problem? Could Rama solve this problem? This problem. Could Rama solve this problem? Suresh, no, she couldn't. No, she couldn't. ल, यसको एकचोटि नेपाली पनि हेरौँ अनि हामीले बुझ्न सजिलो हुन्छ। राजु, could you do this work alone? Could you do this work alone? के तिमी यो काम एक्लै गर्न सक्छौ? के तिमी यो काम एक्लै गर्न सक्छौ? एक्लै गर्न सक्छौ? Could you do this work alone? के तिमी यो काम एक्लै गर्न सक्छौ? No, I couldn't. होइन, मैले एक्लै गर्न सक्दिनँ। म यो काम एक्लै गर्न सक्दिनँ। अह अथवा होइन, मैले एक्लै गर्न सक्दिनँ। No, I couldn't. एक्लै गर्न सक्दिनँ। सक्दिनँ। यस्तै गरी, could she help you in time? के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? Could she help you in time? के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? मद्दत गर्न सकिन्? सकिन्। Could she help you in time? Yes, she could. हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। अँ, उनले सकिन् भनेको जस्तै हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। Yes, she could. हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। Could Rama solve this problem? के रमाले यो प्रश्न हल गर्न सकिन्? Could Rama solve this problem? के रमाले यो प्रश्न हल गर्न सकिन्? गर्न सकिन्? Could Rama solve this problem? No, she couldn't. होइन, उनले यो हल गर्न सकिनन्। होइन, उनले यो हल गर्न सकिनन्। हल गर्न सकिनन् है। No, she couldn't. अब यसको ठ्याक्कै हामी एकचोटि सरर पढौँ है त। ल, म यसरी एरो दिँदै जान्छु। Could you do this work alone? No, I couldn't. Could she help you in time? Yes, she could. Could Rama solve this problem? No, she couldn't. यस्तै गरी नेपालीको नि सरर पढौँ।
म ठ्याक्कै नेपालीमा पढ्छु, तपाईँहरू इङ्ग्लिसमा ठ्याक्कै हेर्नुहोस् होइन, अनि बुझ्नुहोस् क्या। के तिमी यो काम एक्लै गर्न सक्छौ? होइन, मैले एक्लै गर्न सक्दिनँ। के यो उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। के रमाले यो प्रश्न हल गर्न सकिन्? होइन, उनले यो हल गर्न सकिनन्। ल, यस्तै गरी अब अर्को हेरौँ। अर्को हेरौँ के को? माइटको। माइट, मस्ट है, अट, अट टु, वुड, सुडको थोरै एउटा एउटा मात्रै, धेरै होइन। धेरै गऱ्यो भने सबैलाई गाह्रो हुन्छ है। ल, बिस्तारै बिस्तारै गर्नुपर्छ, बुझ्नुपर्छ। मैले भनिहालेँ, हामीले अघिल्लो भिडियोमा यो यसको सबै एकदम डिटेल भिडियो गरेकै छौँ। यो चाहिँ एउटा थोरै ओभरभ्यू मात्रै दिन खोजेको। Sohan might have helped him. Sohan might have helped him. Helped him. Sohan might have helped him. सोहानले सायद उनको मद्दत गरे होलान्। मैले लेखेँ सोहानले सायद है, माइट छ नि त हो, सायद उनको मद्दत गरे होलान्, गरे होलान् है। Sohan might have helped him. ल, हेल्प हिम भनेपछि यहाँनिर माइट छ नि त हो, माइट भनेको के हो? सायद है। सोहानले सायद उनको मद्दत गरे होलान्। टुमा हेरौँ। He might have come here. He might have come here. अब माइट भन्ने बित्तिकै के हो? सायद, सायदको कुरा आउनुभयो। He might have come here. सायद ऊ यहाँ आए होलान्, आएको होला। ल, सायद ऊ यहाँ आएको होला, सायद ऊ यहाँ आएको होला। He might have come here. यसै गरी थ्रीमा लेखौँ। I must attend his marriage. I must attend his marriage. अब मस्ट भन्ने बित्तिकै के भयो? कम्पल्सन भयो होइन, तपाईँले चाहिँ गर्नै पर्छ हो। यस्तो कुरा हामीले चाहिँ अगाडिको भिडियोमा डिस्कस गरेका थियौँ, त्यो अवश्य हेर्नुहोला। I must attend his marriage. मैले उसको बिहेमा जानै पर्छ। मैले उसको, उनको, उसको बिहेमा जानै पर्छ क्या है, नगई हुँदैन। ल, जानै पर्छ, जानै पर्दछ। I must attend his marriage. फोरमा हेरौँ। I must reach home by 10 o'clock. I must reach home by 10 o'clock. I must reach home by 10 o'clock. ल, मैले उसमै लेखेको छु ब्लू कलरमा, केही छैन। I must reach home by 10 o'clock. म 10 बजेसम्म घर पुग्नै पर्छ। म 10 बजेसम्म घर पुग्नै पर्छ, पुग्नै पर्छ। म 10 बजेसम्म घर पुग्नै पर्छ। I must reach home by 10 o'clock. फाइभमा हेरौँ। We ought to love our youngers. We ought to love our youngers. We ought to love our youngers भनेको के हो त? हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। We ought to love our youngers. हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ, गर्नुपर्छ। We ought to love our youngers. हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। I would walk 2 miles every morning. I would walk 2 miles every morning.
I will walk 2 miles every morning. I will walk 2 miles every morning. म प्रतिदिन 2 माइल पैदल, सरी, म प्रतिदिन 2 माइल पैदल हिँड्नेछु। I will walk हैन, म हिँड्नेछु। म प्रतिदिन 2 माइल पैदल हिँड्नेछु। I would walk, हिँड्नेछु। I would walk 2 miles every morning. 7 मा लेखौँ, धेरै नगरौँ, लास्ट एउटा। I should attend the class more regularly अथवा you should attend the class more regularly. You should attend the class more regularly. तिमी कक्षामा नियमित रूपमा जानुपर्छ भनेको पहिलाभन्दा नियमित रूपमा जानुपर्छ। तिमी कक्षामा नियमित रूपमा जानुपर्छ। नियमित रूपमा जानुपर्छ। You should attend the class more regularly. ल, एकचोटि हेरौँ। Sohan might have helped him. सोहनले सायद उनको मद्दत गरे होलान्। He might have come here. सायद ऊ यहाँ आएको होला। I must attend his marriage. मैले उसको बिहेमा जानै पर्छ। I must reach home by 10 o'clock. म 10 बजेसम्म घर पुग्नै पर्छ। We ought to love our youngers. हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। I would walk 2 miles every morning. म प्रतिदिन 2 माइल पैदल हिँड्नेछु। You should attend the class more regularly. तिमी कक्षामा नियमित रूपमा जानुपर्छ। एकचोटि माथिदेखि फेरि हेरौँ है, अल्छी नगरिकन मैले सुरु गरेँ। अब चाहिँ म हाइलाइट गर्दै जान्छु है यसरी। ल, मैले सुरु गरेँ। Could you do this work alone? No, I couldn't. Could she help you in time? Yes, she could. Could Rama solve this problem? No, she couldn't. है ल, अब फेरि हामी नेपालीमा पनि हेरौँ। म ठ्याक्कै नेपालीमा पढ्छु अनि नेपालीमा मैले पढेपछि ठ्याक्कै तपाईँले इङ्ग्लिसमा चाहिँ त्यसको ठ्याक्कै बुझ्नु पऱ्यो क्या, के चाहिँ भनेको हो त भनेर। ल, सुरु गरेँ मैले। के तिमी यो काम एक्लै गर्न सक्छौ? होइन, मैले एक्लै गर्न सक्दिनँ। के उनले समयमा तिम्रो मद्दत गर्न सकिन्? हो, उनले समयमा मेरो मद्दत गर्न सकिन्। के रमाले यो प्रश्न हल गर्न सकिन्? होइन, उनले यो प्रश्न हल गर्न सकिनन्। अब तलको हेरौँ। Sohan might have helped him. Sohan might have helped him. सोहनले सायद उनको मद्दत गरे होलान्। He might have come here. He might have come here. सायद ऊ यहाँ आएको होला। सायद ऊ यहाँ आएको होला। He might have come here. I must attend his marriage. I must attend his marriage. मैले उसको बिहेमा जानै पर्छ। मैले उसको बिहेमा जानै पर्छ। I must reach home by 10 o'clock. I must reach home by 10 o'clock. म 10 बजेसम्म घर पुग्नै पर्छ। I must reach home by 10 o'clock. We ought to love our youngers. We ought to love our youngers. हामीले आफूभन्दा सानालाई माया गर्नुपर्छ। We ought to love our youngers. I would walk 2 miles every morning. I would walk 2 miles every morning. म प्रतिदिन 2 माइल पैदल हिँड्नेछु। You should attend the class more regularly. You should attend the class more regularly. तिमी कक्षामा नियमित रूपमा जानुपर्छ। ल, यसरी हामीले थोरै हेऱ्यौँ है। ल, मैले फेरि पनि भने हामीले भिडियो एउटा गरिसकेका छौँ, त्यो भिडियो तपाईँले अवश्य हेर्नुहोला। त्यति भन्दै तपाईँलाई केही सल्लाह सुझाव छ भने हामीलाई भन्न सक्नुहुन्छ कमेन्टमा, हामीलाई फोन गरेर पनि भन्न सक्नुहुन्छ। हाम्रो नम्बर तल डिस्क्रिप्सनमा छ। Thank you so much for watching. Until next time, goodbye, keep learning. Jai Chandra Surya.